ल, उत्तम खड्का 1번 भन्नुभएको छ। रुद्र सञ्जय पुष्कर 1번 भन्नुभएको छ। सानोदङ तामाङ 1번 भन्नुभएको छ। जुम युजर 1번, भुवनाचार्य 1번 भन्नुभएको छ है। छिमै 1번 भन्नुभएको छ। सबैजनाले 1번ै भन्नुभएको छ। सामसुङ एसएमले 1번 भन्नुहुन्छ। गणेश थापा 1번 भन्नुभएको छ। ल, सबैले लगभग लगभग सबैको वानै छ है। क्वेसन सजिलो यस्तै हो आउने, कुनै प्याटर्नमा चाहिँ चित्रहरू आउँदा यस्तै हुन्छ है। सजिलो होइन, तपाईँले जानेको भएर हो। अप्ठ्यारो त भर्खरै पढ्न लागेको अझ धेरै मिहिनेत नगर्ने मान्छेलाई त गाह्रो छ नि त। यो पनि तपाईँ सजिलो भएको होइन, जानेर चाहिँ सजिलो भयो है यो सबैजनालाई है। तपाईँले पढेर मेहनत गरेर चाहिँ सजिलो भयो है। ल, अर्को हेरौँ है त। अब यसमा अब एकचोटि यसको लिसनिङ सुनौँ एकचोटि।
36번. 이 사과하고 오렌지가 얼마예요?
यो स्याउ र चाहिँ सुन्तलाको कति हो भनेर सोधिरहेको छ है, कति पैसा हो भनेर सोधिरहेको छ।
사과는 한 개에 2,000원이고
सागवा चाहिँ स्याउ चाहिँ एउटाको चाहिँ 2000 वन हो र
오렌지는 한 개에 1,000원이에요.
र ओरेन्जको चाहिँ सुन्तलाको चाहिँ एउटाको 1000 हो भन्छ।
그럼 5개 사과하고 5개 오렌지를 주세요.
त्यसो भए थासतके स्याउ 5वटा स्याउ र के छ 5वटा चाहिँ के छ सुन्तला दिनुहोस् भनेर भन्छ। ल, यसमा हेर्नु पाँचवटा
이 사과하고 오렌지가
ल, यसमा हेर्नु 5वटा स्याउ र 5वटा सुन्तला, ठिक छ। यसमा हेर्नु 5वटा स्याउ र 5वटा सुन्तला छ है, यसमा पनि नझुकिनु होला। तर मूल्य यसको 5 स्याउको मूल्य कति भनेको छ 2000 भनेको भएर चाहिँ 10,000 भयो। र अनि ओरेन्जको चाहिँ 5वटाको एउटाको मूल्य कति भनेको छ 1000 भनेको छ नि, त्यही भएर चाहिँ यसको मूल्य 5000 भयो है। अनि 10 5 15,000 भयो। अब यहाँ पनि हेर्नु सागवा 5वटा छ, ओरेन्जी चाहिँ 5वटा छ, तर हेर्नु त सागवा 5वटाको 5000 भनेको छ त 5000 होइन नि त। सागवा 5वटा कति हुने भयो त, सागवा 5वटाको 10,000 हुनुपर्ने थियो, तर यहाँ 5000 लेखेको छ। र ओरेन्जी 5वटाको 5000 हुनुपर्ने ठाउँमा चाहिँ 10,000 छ, ठ्याक्कै उल्टो भयो। त्यही भएर यो क्वान्टिटी चाहिँ मिल्यो तर पैसा मिलेन कि मूल्य मिलेन, त्यही भएर यो एन्सर चाहिँ 4 नम्बर गलत भयो, 1 नम्बर चाहिँ एन्सर भयो है त। यसरी चाहिँ आउँछ, त्यसरी चाहिँ नझुक्ने होला। एकचोटि प्ले गर्दाखेरि नै सुरुमा हेर्दाखेरि पनि के छ त फरक, दुईटा कमन लाग्ने कुराहरूमा चाहिँ के छ त, के छ फरक भनेर चाहिँ तपाईँहरूले पहिला हेरेर अनि बल्ल बजाउनुपर्छ है। ल, अब हामी चाहिँ नेक्स्ट जाउँ। ल, यता लिसनिङ नबजाइकन पनि मिल्छ होइन। ल हेरौँ है त।
37번. 시계가 어디에 있어요?
1번 가방 오른쪽에 있어요. 2번 가방 왼쪽에 있어요. 3번 책상 옆에 있어요. 4번 책상 밑에 있어요.
시계가 어디에 있어요?
가방 오른쪽에 있어요. 가방 왼쪽에 있어요. 책상 옆에 있어요. 책상 밑에 있어요.
ल, यसको त हामीलाई ल हेर्नु त, सिकेका अदिसे घडी कहाँ छ भनेर सोधिरहेको छ है। घडी कहाँ छ भनेर सोध्नु भएको छ। सबैजनाले 2번 भन्नुभएको छ है। सञ्जय तामाङदेखि लगायत सबैजनाले है, भुवन आचार्यले पनि 2번 भन्नुभएको छ। इलबन भन्नुभएको चाहिँ अघि नैको होला यो होइन। ल, सबैजनाले 2번 भन्नुभएको छ। सामसुङ एसएम सामबन भन्नुभएको छ है। जुम युजर 2번 भन्नुभएको छ है।
यसको लिसनिङ एकचोटि बजाउँछु एकचोटि।
37번. 시계가 어디에 있어요?
एकचोटि सुन है।
1번 가방 오른쪽에 있어요. 2번 가방 왼쪽에 있어요. 3번 책상 옆에 있어요.
옆에 भनेको छ यहाँ है।
4번 책상 밑에 있어요.
यहाँ चाहिँ यो चाहिँ के छ यहाँ चाहिँ स्क्रिप्टमा चाहिँ अलिकति गलत भएछ कि।
시계가 어디에 있어요?
가방 오른쪽에 있어요. 가방 왼쪽에 있어요. 책상 옆에 있어요. 책상 밑에 있어요.
ल यसमा के भयो त 정답은 चाहिँ 2번입니다 है। यसको चाहिँ के भयो त यो चाहिँ उयो हुँदा नि मिल्न त मिल्दैन, तैपनि यसलाई म एफए बनाउनु पर्यो है। एफए यसो यो एफए लिसनिङमा चाहिँ यो छ, यहाँ चाहिँ रिडिङमा चाहिँ यो आएछ कि यसमा चाहिँ है। यसलाई चाहिँ हटाएर एफए त्यो एन्सर के भयो त 2 बनिन्छ है। खाबाङको चाहिँ के छ, झोलाको चाहिँ के छ त वेन्चोकतिर छ है। झोलाको यसरी सिधा यसरी हेर्ने आफूले है, यसरी हेरेर मिल्दैन नि फेरि यो घर यता राइटतिर छ, फेरि यसरी लेफ्टतिर छ, यसरी हेर्न पाइँदैन। आफूले जता छ फेस त्यता ट्याक्क यसो गरेर यो चाहिँ लेफ्ट भयो, यो चाहिँ राइट हो। म तपाईँलाई हिजो पनि सिकाइसकेको छु हेर्नलाई है, यसमा चाहिँ नझुकिनु होला है त। ल सबैजनाले अहिलेसम्म सबै 40 हान्ने लक्षण हो यो भनेको सबैजनाले है। ल ठिक छ। ल अब हामी जाउँ 38मा है। ल हेर्नु त 다음은 듣고
40번. 유지.
38번. 어제 회의 중에 김 대리님이 제 옷차림에 대해 농담을 했어요.
그랬어요. 불쾌하다고 말했어요.
네, 김 대리님은 농담이라고 말했지만 기분이 안 좋았어요.
다음에 그런 농담을 또 하면 회사에 바로 이야기하세요.
어제 회의 중에 김 대리님이 제 옷차림에 대해 농담을 했어요.
그랬어요. 불쾌하다고 말했어요.
네, 김 대리님은 농담이라고 말했지만 기분이 안 좋았어요.
다음에 그런 농담을 또 하면 회사에 바로 이야기하세요.
ल लगाउँ। साम्बन भन्नुभएको छ, साम्बन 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 है। रोजनले सर सबै भनिदिनु न, चारवटा अप्सन भनिदिनु भन्नुभएको छ। ल म भनौँला है। गणेश थापा, रुद्र भट्ट, सन्जु, सञ्जय, छिमोई, सन्जु, सानदोङ, ग्यालेक्सी, जीवन, उत्तम खड्का, छिमोई, भुवन आचार्य, रोमियो माइक लगायत सम्पूर्णले चाहिँ 3 भन्नुभएको छ है। ल आज त सबैजनाले मिलाइराख्नु भएको छ है। आज चाहिँ पढेर आउनुभयो क्या सबैजना है। एकचोटि हेरौँ एन्सर के रहेछ, त्यसपछि हामी यसको बारेमा हेरौँ है। ल हेर्नु त, ओछारीमे थेहान नौदामुल थुरस भन्छ। ओछारी भनेको के? कपडा लगाएको, कपडा लगाएको बारेमा चाहिँ नौदा भनेको ठट्टा चाहिँ सुनेर, भनेको कपडा यस्तो लगाए उस्तो लगायो भनेर उसलाई चाहिँ नोटिस गरेको भएर चाहिँ उसलाई चाहिँ त्यो सुनेको भएर, त्यो ठट्टा सुनेको भएर चाहिँ उसलाई चाहिँ के छ त, के त फुल्के काम भनेको के हो त, आफूले चाहिँ असहज महसुस हुनु अथवा केही कुरामा असहज लाग्नु कि अलिकति हुन्छ नि, असहज हुन्छ नि, असहज पनि हुने थाहा छ नि तपाईँहरूलाई होइन। केही कुरा गर्दा अलिकति असहज भएको महसुस गरेको, किन चाहिँ असहज भएको महसुस गर्यो त केटीले भनेर भनेको छ, कारण के हो त भन्दाखेरि चाहिँ ओछारीमा थ्यान नौदामुल थोरस भने कपडा लगाएको बारेमा चाहिँ अथवा पहिरनको बारेमा है। ओछारी भनेको त पहिरन होइन, पहिरनको बारेमा अब कस्तो कपडा, ए यस्तो कपडा लगाएको छ उस्तो कपडा लगाएको छ भन्छ, त्यो चाहिँ ओछारी थ्यान नौदामुल थोरस, नौदाम भनेको के त ठट्टालाई सुनेर भन्छ। एकचोटि यसको हामी लिसनिङ सुनौँ है त, के भन्दो रहेछ।
38번. 어제 회의 중에 김 대리님이
अझै है जुङ भन्छ, हिजो मिटिङको क्रममा है, मिटिङको क्रममा चाहिँ
제 옷차림에 대해
मेरो चाहिँ कपडा पहिरनको बारेमा चाहिँ
농담을 했어요.
농담을 했어요 अरे भनेको ठट्टा गर्नुभयो अरे है। हिजो चाहिँ के छ त, मिटिङको क्रममा चाहिँ, मिटिङ हुँदै गर्दा चाहिँ खिम थेरिनी भनेको त्यहाँको खिम भन्ने प्रतिनिधिज्यूले चाहिँ मेरो कपडाको बारेमा चाहिँ ठट्टा गर्नुभयो भन्छ।
그랬어요. 불쾌하다고 말했어요.
फुल्के आधाको खुरेसयो त्यस्तो हो र, अनि फुल्के आधाको मारेछ भनेको चाहिँ बाधा अथवा महसुस अनकम्फर्टेबल होइन, भनेको के छ त, असजिलोपन चाहिँ महसुस भयो भनेर भन्नु भएन भनेर भनिरहेको छ।
네, 김 대리님은 농담이라고 말했지만
भन्न त भने होइन, तर के छ, ठट्टा हो भनेर भन्नुभयो भन्ने तापनि
기분이 안 좋았어요.
उसले चाहिँ भन्न त भने त, तर के भन्छ, उसले चाहिँ ठट्टा हो भनेर भने तापनि मेरो मन मुड चाहिँ के भयो त, खराब भयो भनेर भन्छ लेडिजले।
다음에 그런 농담을 또 하면
अर्को पटक पनि अब आइन्दा दिनहरूमा पनि यस्ता चाहिँ ठट्टा चाहिँ गरेमा
회사에 바로 이야기하세요.
कम्पनीमा सिधै कुराकानी गर्नुहोस्, सिधै बताउनुहोस् भन्छ। कम्पनीमा सिधै चाहिँ कुराकानी गर्नुहोस् भनेर भन्छ। त्यही भएर अब यसलाई सुनौ अनि त्यसपछि अगाडि बढौँ है त। ल।
어제 회의 중에 김 대리님이 제 옷차림에 대해 농담을 했어요.
그랬어요. 불쾌하다고 말했어요.
네, 김 대리님은 농담이라고 말했지만 기분이 안 좋았어요.
다음에 그런 농담을 또 하면 회사에 바로 이야기하세요.
ल, अब हामी चाहिँ 39 मा जाउँ है त। 일단 남자는 한국의 식사 예절을 잘, यो चाहिँ यसमा ल यो होइन, यहाँबाट यो सुनौँ है त।
39번. 콧물이 나서 밥 먹기 불편해요. 코를 풀고 싶어요. 휴지 좀 줄래요?
한국에서는 식사할 때 코를 풀면 안 돼요?
그래요. 몰랐어요. 우리나라에서는 괜찮은데요. 콧물이 나서 밥 먹기 불편해요. 코를 풀고 싶어요. 휴지 좀 줄래요?
한국에서는 식사할 때 코를 풀면 안 돼요?
그래요. 몰랐어요. 우리나라에서는 괜찮은데요.
ल एन्सर ल लगाउँदा कमेन्ट। 1 भन्नुभएको छ गणेश थापा, गौतम खड्का 1, सञ्जय सन्जु 1 1, रुद्रपी भट्ट 1, सानो दोङतामा 1 भन्नुभएको छ, सामसुङ एसएम 1 भन्नुभएको छ। ल है त, सबको 1 हो कि अरू पनि आउँछ हेरौँ त। ल जीवन 1 भन्नुभएको छ, जुम युजर 1 भन्नुभएको छ। ल है त। ल भुवन आचार्य साम्बन भन्नुभएको छ। सर दुईको लास्ट मिनिङ के हो देखिएको छैन भन्नुभएको छ। दुईको लास्ट कुन चाहिँ देखिएन, यता दुईको लास्ट मिनिङ के हो देखिएन भन्नुहुन्छ। यो वाला भन्नुभएको यो छ्वास सुम्मिदा छ के हेर्नु त, नामजानुन एजाएगे युजिरल छ्वास सुम्मिदा भन्छ। ल अप्सन गर्नुहोस्, ठिक छ। ल बुझ्नुभयो नि होइन?
यो त राख्नु हो।
जुम गर्न मिल्ने बनाइदिनु भयो भने राम्रो हुने थियो भन्नुहुन्छ। ल त्यो जुम गर्न मिल्ने बनाइदिनु पर्यो।
यो के भएको थियो?
त्यो माथि गलत भएछ कि यो चाहिँ यसलाई हटाउनुपर्छ है। ल साम्बन भन्नु, पुष्कर सापकोटा साम्बन भन्नुभएको छ है। ओके सलमेन सर भन्नुभएको छ गणेश थापा। ल है त, अहिले चाहिँ दुईजनाले साम्बन भन्नुभएको छ र अरू सबैजनाले इलबन भन्नुभएको छ है त। ल कसले कसले भनेको चाहिँ मिल्छ है त। ल हेरौँ है त। ल सुनौ है त। पहिले एन्सर चेक गरौँ। ल एन्सर रहेछ इलबन है। ल अझै मिलेन जुम गर्न त भन्नुभएको छ। ल जुम गर्न मिल्ने बनाइदिनु। एन्सर चाहिँ के छ त? इलबन छ है। साम्बन भन्ने चाहिँ अहिलेलाई 39 भयो है त, 40 हुने भएन। ल यसमा हेरौँ, सुनौ है त एकचोटि।
39번. 콧물이 나서 밥 먹기
खोनमरी नासा, खोनमरी भनेको त नाकबाट सिगान आएर चाहिँ भनेको, नाकबाट सिगान आएर भात खान चाहिँ गाह्रो भयो भनेछ, फुलपेन हो भनेछ, असहज भयो भनेको छ।
불편해요. 코를 풀고 싶어요.
खोरुल फुलको सिपाही, खोरुल फुलको सिपाही भनेको हाम्रो हुन्छ नि यो चाहिँ नाक चाहिँ सफा गर्ने सिगान फाल्न मन लाग्यो भन्छ क्या, अथवा खकार्न मन लाग्नुलाई के भन्छ खोरुल फुल्दा भनेको नाकबाट सिसी गर्नलाई, सिसी गर्छ नि हामी नाकमा राखेर सिसी गर्छ नि, हो यो चाहिँ के हो त खोरुल फुल्दा भन्छ कि त्यसलाई चाहिँ। भनेको नाकलाई खोल्नु भनेको मतलब नाकमा भित्र जाम भएकाहरू सिगानदेखि लिएर अग्रम बग्रम सबै फाल्नेलाई के भन्छ खोरुल फुल्दा भन्छ कि। अब खोरुल फुलको सिपाही भन्छ, नाक खोल्न मन छ भन्छ, नाक खोल्ने मन भनेको हाम्रो जाम भएको नाकलाई चाहिँ खोल्न मन छ भनेर भन्छ।
휴지 좀 줄래요?
हिजो दिनुहुन्छ कि, हिजो दिनुहुनेछ कि टिस्यु पेपर दिनुहुनेछ कि भनेर उसले चाहिँ केटीसँग माग्दैछ।
한국에서는 식사할 때
कोरियामा चाहिँ खाना खाने बेलामा
코를 풀면 안 돼요.
खोरुल फुलमेन हान्दै अरे भनेको सिसी गर्यो भने चाहिँ खकार्यो भने चाहिँ हुँदैन अरे। कोरियामा चाहिँ के छ त भन्दाखेरि चाहिँ भात खाने बेलामा चाहिँ नाक खोल्यो भने हुँदैन भन्नु मतलब के नाकको सिगानहरू फाल्न हुँदैन, सिसी गर्न हुँदैन भनेर भन्छ।
그래요.
हो र भन्छ।
몰랐어요.
थाहा नभएर हो।
우리나라에서는 괜찮은데요.
हाम्रो देशमा त ठिकै हुन्छ त, हाम्रो देशमा त केही फरक पर्दैन त भनेर भन्छ है।
콧물이 나서 밥 먹기 불편해요. 코를 풀고 싶어요. 휴지 좀 줄래요?
한국에서는 식사할 때 코를 풀면 안 돼요.
그래요. 몰랐어요. 우리나라에서는 괜찮은데요.
ल यसमा हेरौँ, 두 사람은 식당에서 밥을 먹고 있습니다. दुईजना मानिसले चाहिँ रेस्टुरेन्टमा चाहिँ खाना खाइरहेका छन् अरे हो। अनि खाना खाइरहेको बेलामा चाहिँ भात खान गाह्रो भइरह्यो भनेछ, त्यो भएर उनीहरूले चाहिँ के छ अब भात खाने कुरा चाहिँ गरिरहेको भएर भात खाइरहेको छ भन्छ होइन त। नामदानुन 여자에게 휴지를 줬습니다 अरे। केटा चाहिँ केटीलाई चाहिँ टिस्यु पेपर दियो अरे हो त। केटाले उल्टै मागिरहेको छ, केटीले दिएको छैन नि त, गर्न मिल्दैन भने केटीले केटीसँग मागे हो खास केटाले, केटीले दिएको छैन, दिएको छैन, त्यो मेन्सन गरेको छैन है। त्यही भएर यो मिलेन। सामान्य हेर्नु, 남자는 한국의 식사 예절을 잘 알고 있습니다 अरे। केटा चाहिँ कोरियाको खानाको संस्कारको बारेमा चाहिँ है, खानाको संस्कार चाहिँ राम्रोसँग थाहा पाइरहेको छ अरे हो त, राम्रोसँग थाहा पाइरहेको छ हो त, होइन नि। हेर्नु त हाम्रो सामान भन्नेलाई चाहिँ हेर्नु होला, सामानमा के छ, केटाले चाहिँ होइन नि त, केटीले चाहिँ भनेका पनि यहाँ चाहिँ एन्सर मिल्थ्यो फेरि। र साबुन 남자의 고향에서는 식사할 때 코를 풀면 안 됩니다. केटाको चाहिँ गाउँमा चाहिँ अथवा जन्म घरमा चाहिँ खाना खाने बेलामा नाकलाई सिसी गर्यो भने चाहिँ के छ हुँदैन भन्छ। तर केटाको देशमा चाहिँ के छ त, हाम्रो नारामा त 괜찮은데 भन्छ नि, हाम्रो देशमा त ठिकै छ त भनेर भन्छ। त्यही भएर यहाँ चाहिँ यो एन्सर पनि मिलेन। त्यो भएर एन्सर के हुने भयो त 1번입니다। ल अब हामी नेक्स्टमा जाउँ।
है, बुझ्नुभयो नि? ल हजुर सर भन्नुभएको छ भुवन आचार्य, कसरी सामान लगाउनु भयो त अघि? ल यहाँ चाहिँ फेरि यजा भएका फेरि मिल्थ्यो नि त फेरि होइन। ल नेक्स्ट गरौँ। ल माझीमाको है आजको यो सेटको अर्को सेट गर्छौँ हामीले। ल थामल थुतको छिलमुने आलमाजन थेदाल परिसिप्सी भनेको छ। ल सुनौ है त, ल सुनौ।
40번. 유진 씨. 꽃 선물 받았어요.
아니요. 고등학교 선생님께 드리려고 샀어요. 오늘이 스승의 날이거든요.
선생님께 감사의 마음을 전하는 날, 맞지? 진수 씨가 말해줬어요. 유진 씨. 꽃 선물 받았어요.
아니요. 고등학교 선생님께 드리려고 샀어요. 오늘이 스승의 날이거든요.
선생님께 감사의 마음을 전하는 날, 맞지? 진수 씨가 말해줬어요.
ल ल लगाउनु त सबैजनाले। ल सञ्जय तामाङ, उत्तम खड्का सामन, गणेश थापा साम्बन, सञ्जय सामसोङ, जुम युजर, सानुदङ, सन्जु, ग्यालेक्सी, जीवन है साम्बन भन्नुभएको छ। किताब हेरेर त होइन लगाउनु भएको है, यो किताबकै क्वेसन छ यो। ल यति त प्र्याक्टिस हजुरहरूले गरिसक्नु भएको छ होला। ट्राई गर्नलाई तपाईँहरूले कसरी यो चाहिँ कुनै चाहिँ मैले करेक्सन गराएको छु, कुनै चाहिँ हामीले गराएको छैन, गराएको छैन, त्यतिकै छ। करेक्सन गराएकोमा चाहिँ तपाईँहरूले झुकिनु होला। दुई तिन पटक गरेको क्वेसन हो सर भन्नुहुन्छ, ठिक छ, गुड, भेरी गुड है। भुवनाचार्य साम्बन भन्नुभएको छ। ल है त, ल यसको हेरौँ है त एकचोटि एन्सर के रहेछ। त्यसपछि ल एन्सर रहेछ साम्बन है। नामजानु सुसिङे नारे थिए थुर फास सुमिदा भनेछ। एकचोटि यसको लिसनिङ सुनौ।
40번. 유진 씨. 꽃 선물 받았어요.
युजिन सी भन्छ को सनमुल फादासय भन्छ, फुल उपहार पाउनुभयो भनेर सोधिरहेको छ है। युजिन सी फुल उपहार पाउनुभयो भनेर सोध्छ।
아니요.
होइन।
고등학교 선생님께
고등학교 선생님께 भनेको चाहिँ हाई लेभलको है, हाई लेभल स्कुलको चाहिँ 선생님 भनेको चाहिँ टिचरलाई चाहिँ, शिक्षकलाई चाहिँ
드리려고 샀어요.
थुरिरहेको भनेको टक्राउने विचारले, टक्राउने विचारले चाहिँ किने भन्छ।
오늘이 스승의 날이거든요.
오늘은 스승의 날이거든요 अरे है। आज चाहिँ के छ, गुरु पूर्णिमा अथवा गुरु दिवस अथवा शिक्षक दिवस के है, शिक्षक दिवस भएको कारणले हो भनेर भन्छ, भएकाले हो भनेर भन्छ।
선생님께 감사의 마음을 전하는 날.
선생님께 भनेको गुरुलाई चाहिँ खामसाय मामुल छनानु नाल भन्छ, भनेको चाहिँ खामसाय मामुलको धन्यवादीपन चाहिँ पस्किने दिन हो भन्छ है। धन्यवादीपन चाहिँ भनेको गुरुलाई चाहिँ धन्यवाद दिने चाहिँ धन्यवादी मन चाहिँ पस्किने दिन हो भनेको छ, अथवा आभार प्रकट गर्ने दिन हो भनेर भन्छ।
맞지?
माच्यो मिल्यो होइन त मैले भनेको। यो सुसिङनाल भनेको के रहेछ त? मैले सुसिङनाल भनेको चाहिँ शिक्षकलाई चाहिँ धन्यवादी मन अथवा आभारी व्यक्त गर्ने दिन होइन त, मिल्यो होइन त भन्ने सोध्छ।
진수 씨가 말해줬어요.
छिन्चुजीले चाहिँ मारे भन्छ अनि मारे छस्सयो भने चाहिँ छिन्चुजीले चाहिँ भनिदिनु भएको हो भन्छ है। छिन्चुजीले भनिदिनु भयो, उसले चाहिँ के छ त पहिले यसको बारेमा चाहिँ थाहा रहेछ होइन त। त्यही भएर यसमा हेर्नु, यजानु नाम्जाएगे कोचुल होइन कोचुल फादा सुमिता, केटी चाहिँ केटासँगबाट चाहिँ फुल प्राप्त गरिन अरे हो त होइन नि त। उसले चाहिँ के त खोजुङ हाकेको सनसेनीमा दिनको लागि चाहिँ किनेको भनेर भनेको छ, त्यो उसबाट प्राप्त गरेको होइन। इभनमा हेर्नु, नाम्जानुन सन्सेनिमके कोचुल थुरिरहेको हाम्निदा, केटाले चाहिँ शिक्षकलाई चाहिँ फुल टक्राउने विचार गरेको छ अरे, हो त? होइन। नामजानुन 스승의 날에 대해 들어봤습니다। केटाले चाहिँ 스승의 날को बारेमा चाहिँ केटीले भन्नभन्दा पहिले आफूले भन्यो नि त होइन, यो होइन त, मिल्यो, शिक्षकलाई चाहिँ धन्यवाद मन टक्राउनु दिने होइन त भन्छ। हो, कसरी भनेछ भन्दा त्यसले पहिले सुनेको भएर है। भनेपछि हेर्दा थिए थुरफासुमिदा सुनेको थियो भने त्यही भएर चाहिँ पास्ट टेन्समा आएको छ भनेपछि केटाले चाहिँ 스승의 날को बारेमा चाहिँ अलरेडी पहिले चाहिँ उसले चाहिँ अलिकति उसँग के रहेछ त ज्ञान रहेछ, त्यही भएर चाहिँ उसले भन्यो। त्यही भएर एन्सर के हुने भयो त सामान। साबुन हेर्नु, 여자는 친추씨에게 마음을 전하고 싶어 합니다 अरे। केटीले चाहिँ छिन्चुजीलाई चाहिँ मामुल छनादा भनेको चाहिँ मनलाई चाहिँ यो चाहिँ मनलाई चाहिँ व्यक्त गर्न प्रस्तुत गर्न चाहिँ चाहना छ भनेर चाहन्छन् होइन। सिफा हामीले अर्काको चाहिँ इच्छा चाहना बताइदिँदा के हुनुहुन्छ त हाम्रो भिएसटी प्लस गो सिफा हादा प्रयोग गर्नु पर्यो, सिफा हादाको प्रयोग गरेको छ है। यसरी चाहिँ अर्काको चाहिँ कुरा बताउँदाखेरि चाहिँ के हुन्छ त सिफा, यसले केटीले चाहिँ छिन्चुलाई होइन, कसलाई हो त हाम्रो गुरुलाई है, सन्सेङलाई हो। त्यही भएर एन्सर यो पनि मिलेन है। जस्तै भिएसटी प्लस गोसिप्ता चाहिँ यो चाहिँ मेरो इच्छा चाहना बताउँदा, मेरो इच्छा चाहना बताउँदा है, अथवा भिएसटी प्लस गोसिप्ता है। अब यसलाई मैले सिफाइ बनाइन, वाट लगायो भने अर्काको इच्छा चाहना सोद्धा है। त्यसपछि भिएसटी प्लस ओ सिफहादा भन्यो भने चाहिँ अर्काको इच्छा चाहना बताउँदाखेरि बताइदिँदा के बताइदिँदा हामीले बताइदिन पर्यो, अर्काको थर्ड पर्सनको इच्छा चाहना बताइदिनु पर्यो है। भनेपछि यस्तो बेलामा चाहिँ गो सिफा हादाको प्रयोग गरिन्छ। यहाँ पनि त्यही फर्मुला लगाएको छ होइन त, गो सिफा हादा लगाएको छ है। फेरि यहाँ चाहिँ अब हागो सिफा यो भनेको फेरि त गलत हुन्थ्यो है, किनभने अर्काको इच्छा चाहना बताउँदाखेरि जहिले पनि के हुन्छ त भन्दाखेरि गो सिफा हादाको प्रयोग गरिन्छ। यो चाहिँ याद गर्नुपर्छ है। आफ्नो इच्छा चाहना बताउँदा गो सिप्ता, यो चाहिँ फुलस्टप हुने भयो, र अर्काको इच्छा चाहना सोद्धा वाट हुने भयो, र अर्काको इच्छा चाहना बताउँदा चाहिँ संरचना नै फरक हुने भयो, के गो सिफा हादाको प्रयोग गरिन्छ है त। ल आजको क्वेसन यो सेटको यति नै हो। ल अब हामी चाहिँ सेट नम्बर 5 मा जान्छौँ है त। ल केही छ कसैलाई प्रब्लम छ भने भन्नु यसमा, नत्र भने हामी अर्को सेटमा जान्छौँ। छैन सर भन्नुभएको छ सन्जुजीले। ल है त, हामी त्यसो भए अर्को सेटमा जान्छौँ है त। ल सेट 5 को क्वेसन नम्बर 1 हैन त, थाम न्याङवा ख्वानगे नुन खोरिमुन खोरिसिप्सी भनेछ, दिएको विषयसँग सम्बन्धित चित्रलाई चाहिँ छानिसियोस् भनेछ। ल हेर्नु त, छिगु है फाङबप इम्निदा भनेछ हेर्नु त। ल एन्सर लगाऊ। ल सुरु है, सुरु भयो, सेट 5 सुरु भइसक्यो। ल खोइ इल्बन भन्नुभएको छ, साबन भन्नुभएको छ, गणेश थापा साबन, जुम युजर इल्बन, सन्जु साबन, पुष्कर सापुला साबन, रोमियो माइक इल्बन, छिमोई साबन, रुद्रबी भट्ट साबन भन्नुभएको छ, सानोदङ तामाङ साबन भन्नुभएको छ, जीवन साबन। ल सबैजना कमेन्ट गरौँ। र यो हाम्रो सबैजनाले सेयर पनि गरिदिनु होला। सबैजनाले हाम्रो सामगुरुलाई सेयर गरिदिनु होला। सामगुरु फेसबुक पेजबाट पनि लाइभ आइरहेको छ, सबैजनाले यसलाई चाहिँ सेयर गर्नु होला है त। सबैजनाले सेयर गरिदिनु होला है। ल छिमै सामान भन्नुभएको छ। ल त्यही त, कमेन्टै आएन त, म्यासेज आएन, किन? कमेन्ट गर्नु, कमेन्ट गरौँ। चार हो भन्नुहुन्छ भुवनाचार्य। ल हेरौँ है त, यसको एन्सर चेक गरौँ है त के रहेछ, त्यसपछि हामी यसको गरौँला। ल 정답은 4번입니다। हेर्नु त यसमा भन्छ छिगु भनेको भुक्तानी है, भुक्तानीको तरिका भनेछ, भुक्तानीको तरिका है, भुक्तानीको फाङखप भनेको होइन त, फाङपप भनेको के त तरिका, फाङपप भनेको तरिका, भुक्तानीको तरिका हेर्नु त, भुक्तानीको तरिका भनेर चाहिँ भुक्तानी कसरी चाहिँ भुक्तानी गर्छ, भुक्तानीको पैसा होइन, पैसा कसरी भुक्तानी गर्छ भन्ने कुरा हेर्दाखेरि पैसा भुक्तानी गर्ने ठाउँ यसो हेर्दाखेरि कहाँ देखिन्छ त हेर्नु त, उनीहरू छ नि यहाँ हेर्नु त, बैङ्क होइन, बैङ्कले चाहिँ के त पैसा भुक्तानी गर्छ। तरिका चाहिँ के रहेछ त, बैङ्कबाट चाहिँ भुक्तानी हुँदो रहेछ है। यसमा चाहिँ अब यो के त सुसुप खिगानको चित्र हो, यो चाहिँ खुल्लो सिगान हो, यो त इमगुप होइन छिगु बिल भन्छ, भनेको तलब भुक्तानी गर्ने दिन हो। अब यहाँ चाहिँ त्यति नोटिस गरेको छैन यसमा चाहिँ, तर एन्सर चाहिँ हाम्रो के हो त अहिलेको लागि चाहिँ उनीहरू हो है। बैङ्क भनेको भुक्तानी गर्ने विधि चाहिँ के हुन्छ, पैसा भुक्तानी गर्ने कसरी केबाट गर्छ त, बैङ्कबाट गर्छ कि क्यास दिएको हुनु पर्यो, हातले दिएको देखाउनु पर्यो होइन, तर त्यो चाहिँ त्यस्तो नभएपछि के हुने भयो त, एन्सर चाहिँ के हो त साबुन भयो। छिगु भनेको भुक्तानी, भुक्तानी गर्ने तरिका केबाट रहेछ त, उनिङबाट रहेछ, बैङ्कबाट रहेछ है। त्यसरी चाहिँ बैङ्क भएको है। ल सबै निदाएको छन् सर, सेयर गरे पनि आउँदैनन्, हेर्दा हेर्दै त निन्द्राले आँखा नदेखिने हुन लागिसक्यो सर हाम्रै भन्नुभएको छ सन्जयले। नआत्तिनुहोस् एकछिन, अब एकछिन त हो नि है। ल हामी अर्को नेक्स्टमा जाउँ है त। ल अन्त थाउनेउगा खन्गे खरिमु खरिसिप्से भनेछ थिलकत इम्निदा, थिलकसिम्निदा भनेछ। ल ल एन्सर लगाउँ त। गणेश थापा 11, ल गणेश थापा एक्टिभ हुनुहुन्छ है, एक नम्बरमा कमेन्ट गर्नुहुन्छ उहाँले। छिमोई 11, ल कसो कमेन्ट आउँदो रहेछ ल हेरौँ। पुष्कर 11, सन्जु 11, ग्यालेक्सी 11, रुद्र 11, जुम युजर 11, सामसुङ एसएम, जीवन 11। ल है सबैले 11 भन्नुभएको छ। भुवनाचार्य 11 भन्नुभएको छ। सानुदन तामाङ, ल भुवनाचार्य सी, पुष्कर सी है, सिमोई, सानुदन सी, सञ्जय तामाङ चाहिँ हाम्रो त्यो फेसबुक पेज चाहिँ सामगुरुको सेयर गर्नु होला। ल ल है, ल यसमा हेरौँ एन्सर एकचोटि चेक गरौँ अनि त्यसपछि एक्सप्लेन गरौँ है त। एन्सर चाहिँ 11 입니다। यसमा हेर्नु त थेलकल भनेको त स्ट्रेचर हो, त्यही भएर स्ट्रेचर चाहिँ कहाँ छ त, बिरामी बोक्ने है, है स्ट्रेचर भयो यो। 11 भनेको पिउने पानी भयो उम्नेसु। यो चाहिँ के त होइन त, यो चाहिँ खिगु खाबाङ हो है, भनेको चाहिँ के हो त अहिले चाहिँ आकस्मिक झोला। र यो चाहिँ के हो त सान्सो हो कि है, सान्सो हो कि है भनेको अक्सिजन सप्लाई गर्ने मेसिन, अक्सिजन सप्लाई गर्ने उपकरण भयो। यो चाहिँ के त, यो चाहिँ आकस्मिक झोला भनेको आकस्मिक अवस्थामा औषधिदेखि लिएर त्यहाँका सामग्रीहरू राख्ने चाहिँ झोला।
र यो चाहिँ के हो त? उम्नेसु भन्छ, पिउने पानी अथवा पेय पदार्थ। र यो चाहिँ के हो त? थुलकत भयो। थुलकत भनेको चाहिँ उठाउने कुरा भन्छ, यसलाई स्ट्रेचरलाई थुलकत भनेर भन्छ है त। ल, केही छ कसैलाई? ल त्यसो भए हामी नेक्स्टमा जाउँ है त। ल ल लगाउँ त, फाङवा मुन इम्निदा भनेको छ है, फाङवा मुन इम्निदा भनेको छ। ल ल, फर्स्ट रुद्रपीले गर्नुभयो है त, रुद्र भट्टले गर्नुभयो। ल, साबन साबन भुषण भुवन आचार्य साबन छिमै साबन सामसुङ साम ग्यालेक्सी पुष्कर सापकोटा साबन भन्नुभएको छ, जुम युजर साबन भन्नुभएको छ, सरोज मगराती साबन, भुवन आचार्य साबन, सानुदङ तामाङ साबन, छिमै साबन, सञ्जय तामाङ साबन, रोमियो माइक साबन, जुम युजर साबन भन्नुभएको छ है। फाङवा मुन भनेको के हो त? ल, सबैजना साबन भन्नुभएको छ। एकचोटि हेरौँ है त एन्सर के रहेछ, त्यसपछि अनि हेरौँ ल। ल, सबैलाई बधाई छ। एन्सर के रहेछ त? साबुन है। यो इक्जाममा आइरहेको क्वेसन छ है, यो इक्जाममा आइरहेको भएर चाहिँ यो सिनमा चाहिँ मैले राखिरहेको छु, यसलाई चाहिँ इक्जाममा आइरहेको छ। हिजो मैले यो राखेको थिएँ, आज चाहिँ यो राखेको छु है। ल, यसमा हेरौँ त, यो चाहिँ के हो त? यो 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 है, यो के त हिजो आएको थियो हाम्रो होइन, के भएको थियो हिजो? चुवा गर्ने चाहिँ छाङबी है, भनेको के हो त? उपकरण भनेको आगो निभाउन प्रयोग गरिने के छ त? उपकरण हो नि त यो होइन। चुवा भनेको आगो निभाउनु भनेको के छ त्यसको चाहिँ सोबाङ छाङबी है, सोबाङ छाङबी। यो चाहिँ के छ? यो चाहिँ के त? अलार्म बन्ने कुरा है, वाजे गर्ने बेलामा है, आगो लाग्ने बेलामा वाजे ख्यङबोगी है। त्यसपछि के हो त? यो चाहिँ वाजे फिसाङ छनवा र यो चाहिँ के हो त? फाङवामुन भयो। फाङवामुन भनेको अग्नि प्रतिरोधात्मक ढोका भन्छ कि, अग्नि प्रतिरोधात्मक ढोका है। यसले के गर्छ भन्दा यो चाहिँ आगोबाट आगो नलाग्ने पनि हुनसक्छ, आगो पनि नलाग्ने हुन्छ भने यसबाट चाहिँ बाहिर चाहिँ आगो फैलिन नदिनलाई रोक्ने ढोका हो कि। यसले चाहिँ ढोका लागेपछि के हुन्छ त? बाहिरबाट अक्सिजन पनि बाहिर भित्र आउनु पर्दैन र धुवाहरू र आगो पनि बाहिर फैलिन नदिने भएको कारणले गर्दाखेरि चाहिँ के छ, यसलाई चाहिँ फाङवामुन भनेर भन्छ है। फाङवामुन यो आगोको फ्लेमवाला देखेको छ हेर्नु, यो यसले गरेर ढोका दियो भने यो के हुन्छ त? फाङवामुन हुन्छ है। यति कुरा चाहिँ बुझ्नु पर्यो है। के छ यसमा कसैलाई? ल अब हामी नेक्स्टमा जाउँ। ल एन्सर लगाउँ त। ल झ्याप्प लाएर साबुनको खाली ठाउँ भन्ने ठाउँ। ल फर्स्टमा कसले गर्छ? ल फर्स्ट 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 रोजन भन्दा तल रोजन है त। फर्स्ट कमेन्ट रुद्रपी भट्ट इभन भन्नुभएको छ है। रुद्रपी किताब नहेरिकन है। सञ्जय तामाङ साबन भन्नुभएको छ, रोजन साम्बन भन्नुभएको छ, जीवन इल्बन भन्नुभएको छ, गणेश थापा इल्बन भन्नुभएको छ। अब चाहिँ युद्ध होला जस्तो छ है सबैजनाको। ल है, ल सानु सन्जु पुष्कर इल्बन, सरोज मगराती इल्बन, छिमै इबन, सामसुङ एसएम भन्नुभएको छ इल्बन, ग्यालेक्सी इल्बन भन्नुभएको छ। ग्यालेक्सीको हो कि सामसुङको हो कि अब आइफोनको है, युद्ध होला जस्तो छ यहाँ। अब सानुदङ तामाङ सीले पनि इल्बन भन्नुभएको छ है। ल है त, वान लक गरिदिनु सर भन्नुहुन्छ, लक गरिदिया जाए। कौन बनेगा करोडपतिको है फेरि यो। सञ्जय तामाङ 1번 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 भन्नुभएको छ। ल अब हामी यसलाई हेरौँ, अगाडि बढौँ, एन्सर के रहेछ त्यसपछि हाम्रो 정답은 1번입니다 है। ल सबैलाई बधाई छ। 2 र 3 4 भन्नेलाई चाहिँ अलिकति गाह्रो हुने भयो, 39 मिल्ने भयो, केही फरक पर्दैन, 40 मिलेन, 39 मिल्ने भयो भन्ने है। 39 पनि पासै हो योपालि जस्तो लाग्छ है, 39 त पासै हुनुपर्छ। हेर्नु त अब हामीले यो के को चित्र हो, यो फुरेसु खिगेको चित्र हो होइन, प्रेस गरेको काम छ कि भनेको प्रेस गरेर चाहिँ च्याप्छ भन्ने कुरा हो। आपसुक हादा भनेको के हो त? आपसुक हादा भनेको चाहिँ के हो त? च्याप्नु के, कम्प्रेस गर्नु भन्छ नि है, कम्प्रेस गर्नु अथवा दबाउनु के, खाँज्नु दबाउनु, खाँज्नु दबाउनु है। आपसुक हादा भनेको चाहिँ यो चाहिँ हाम्रो के त फुरेसु खिगेको काम गर्छ होइन, फुरेसु खिगे है, फुरेसु खिगेको कहाँ काम गर्छ त? आपसुक हादा भन्ने काम गर्छ है। अरू छलफल खुबुरिदा पनि गर्छ, खुबुरिदा पनि गराउँछ है, खुबुरिदा है, चिगनेदा र के छ त अनि आपसुक हादा है, तिनवटा छ नि त्यसको काम होइन। फुरेसु खिगेको काम के हो त? खुबुरिदा गर्छ, छलफल खुबुरिदा, फलाङ पतला बङ्गाउँछ, छलफल चिगनेदा भनेको खिचेर खिचेर निकाल्छ, खिच्ने काम गर्छ अथवा छाप लगाउने काम गर्छ। आपसुक हादा भनेको त कम्प्रेस गर्ने काम गर्छ भन्छ। त्यही भएर अहिलेको चाहिँ हाम्रो यो भन्दा नि यो चाहिँ हो। अब हामी इक्जाममा यसरी झुकिन भएन कि अहिले त अब तपाईँको त लेख्न पनि जान्न पऱ्यो कि, त्यो लेख्ने प्र्याक्टिस पनि गरिराख्नु पर्यो तपाईँहरूले। अब यो छ हो कि ज हो कि तु हो कि सु होइन, झुकिराख्नु भयो नि होइन। अनि यतिले गर्दा एउटै सिम्पल वर्डले पनि गर्दा हामी एक नम्बर कममा पर्न सक्छौँ, त्यसले गर्दा भोलि चान्स कम हुनसक्छ। त्यही भएर चाहिँ यस्ता यस्ता कुराहरूमा चाहिँ लेखेर चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि है। स्पेलिङ पनि तपाईँ उच्चारण विधि लिएर सबै कुरा जान्यो भने बल्ल मिल्छ है। त्यही भएर चाहिँ अलिकति मिहिनेत चाहिँ गर्नुपर्ने छ यसले गर्दाखेरि, किनभने पहिला पहिला लेख्न नजाने पनि खासै फरक पर्थेन है, कस्तो ओरिजिनल हो कि डुप्लिकेट हो कि के छ, उच्चारणको विधि नजान्दा खासै फरक पर्थेन। तर अहिले चाहिँ उच्चारणको विधिदेखि लिएर लेख्न नजान्ने मान्छेलाई चाहिँ अलिकति गाह्रै बनाएको छ यसले गर्दाखेरि है। त्यो भएर चाहिँ सुरुमा बेसी पढ्दाखेरि नै उच्चारणको विधिलाई बढी फोकस गरेर पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ है त। ल त्यही भएर हाम्रो चाहिँ अब आउने सन्डेबाट चाहिँ अनलाइन जिरोबाट हिरोसम्म है, बेसिक क्लास है, प्योर जिरो गणदरबाट चाहिँ सन्डेबाट चाहिँ 6 बजेबाट 7 बजीसम्म क्लास हुँदैछ। तपाईँहरू कोही आफन्तहरू कोही हुनुहुन्छ या भाइ बहिनी हुनुहुन्छ, कोही सिक्न खोजिराख्नु भएको छ, विदेशमा बस्नु भएको छ भने पनि त्यो क्लास चाहिँ 6 बजेबाट 7 बजीसम्म छ। त्यो क्लास बेलुका साँझ 6 बजेबाट चाहिँ 7 बजीसम्म हुन्छ। त्यसपछि बल्ल यतापट्टि क्लास हुन्छ है। कोही हुनुहुन्छ भने त्यो पनि तपाईँले सूचना दिनु होला है त। ल अब हामी नेक्स्टमा जाउँ है त। ल अन्त थामजुङ मिछुछिन पुगुनी मान्नु मुन्जाङको खोरिसिप्सी भन्छ, अन्डरलाइन गरेको भागको मिल्ने वाक्य चाहिँ छान्नुहोस् भन्छ। ल सुरु गरौँ है त। मलाई त मिनिङ थाहा भएन सर, विशाल नेपाल भन्नुभएको छ। आपसुक आधार कम्प्रेस गर्नु हो है। ओरिजिनल छानेको सर एन्सर भन्नु छ। यसमा त ओरिजिनल डुप्लिकेट भन्ने हो नि त, बिचमा त जे बोल्यो त्यही हान्नु पऱ्यो नि त, जे छ त्यही हान्नुपर्छ। तर यो पनि यो सेन्सले गर्दा पनि मिल्यो अहिले होइन, ओरिजिनल छान्दाखेरि यो पनि एउटा लजिकले गर्दा नमिलाउनु भन्दा त मिल्यो नि त होइन। तर बिचमा हुँदाखेरि ओरिजिनल भन्ने हुँदैन, बिचमा त जे बोलेको त्यही हुन्छ, जे छ त्यही हुने हो नि त। सुरुमा हुँदाखेरि चाहिँ त्यो लजिक लगाउने हो है, ठिक छ। त्यो लजिकले गर्दा मिल्यो, जे भयो भने केही छैन, मिलाउने हो, कसरी हुन्छ मिलाउने हो, पास हुने हो, कोरिया जाने हो, 3 लाख कमाउने हो, यति त हो नि हाम्रो चाहिएको होइन। ल जीवन इल्वन भन्नुको सरोज मगराती इल्वन भन्नुभएको छ। ल है यो एकदम ल है, अब कमेन्ट आउन टाइम लाग्छ जस्तो छ। आजको माझीमा आजको अन्तिम क्वेसन पनि यही हो है, अनि अरू बाँकी चाहिँ हामी भोलि गर्छौँ। सन्जु सावन भन्नुभएको छ, रोमियो माइक इल्वन। ल सबैजना कमेन्ट गरौँ त, ल सबैजना कमेन्ट गरौँ ल है।
सापकोटा इभन भन्नुभएको छ, BC24 सरमा भन्नुभएको छ, 4 सर भन्नुभएको छ जीवनजीले। रुद्रवी भट्टले इभन भन्नुभएको छ, सानुदोङ तामाङले साबन भन्नुभएको छ। सर कुनै पनि यस्तो क्वेसन कसरी मिलाउन सकिन्छ? सर कुनै पनि यस्तो क्वेसन कसरी मिलाउन सकिन्छ भन्नुहुन्छ रोजनजीले। म भनौँ यसको बारेमा यसो खास भन्यो भने यसमा ग्रामेटिकल्ली कुराहरू सबै सबै बुझेको हुनुपर्छ र तपाईँको फुल ग्युसिकहरू पनि मिलेको हुनुपर्छ है। फुल ग्यु जानेन भने पनि जानिँदैन है। अन्डरलाइन गरेको भाग चाहिँ हो, अन्डरलाइन गरेको भाग देख्नु भएको छ नि होइन, यहाँ तपाईँले अन्डरलाइन गरेको छ है। मेन यसमा जान्नुपर्ने भनेको ग्रामेटिकली कनेक्सन कसरी कसरी चाहिँ एनिकल गरिन्छ, जोडिन्छ र अनि फुलगिचीको बारेमा जान्ने मान्छेले चाहिँ यो बिगार्नु हुँदैन है। भुवन आचार्य साम्बन भन्नुभएको छ। ल सबै कमेन्ट गरौँ। 2 सर लक गरिदिनु मेरो भन्नुभएको छ। 2 हुन्छ सर, सरी 1 भने मैले भन्नुहुन्छ जीवनशीले है। तपाईँहरू त बेसी पढ्ने विद्यार्थी हुनुहुन्छ भने नि पठाउनु होला। 6 बजेबाट चाहिँ हाम्रो अनलाइन क्लास छ है। त्यो क्लास चाहिँ अहिलेलाई म लिन्छु। ल छिमैले गर्नुभएको छ, छियोमी है, यो चाहिँ नाम राख्नुभएको छ। ल एकचोटि हेरौँ है त, आजको अन्तिम क्वेसन पनि हो है यो आजको लागि चाहिँ। यसमा हेरौँ एन्सर के रहेछ, त्यसपछि अनि सबैको मनमा लागेको कौतूहलता चाहिँ मेटिहाल्नेछ है त। ल हेरौँ है त। 정답은 2번입니다। ल कङ्ग्रेचुलेसन सबैजनालाई बधाई छ यी भन्ने जति सबैजनालाई, र साम र सा भन्नेलाई पनि केही छैन, 39 मिलेको छ, केही फरक पर्दैन है त। यति कुरा चाहिँ। ल यसमा हेरौँ अब अन्त फिगावासा पानी परेर पाल्लेरुन भनेको कपडालाई भनेको धोएर धोएको कपडालाई चाहिँ थुर नुवासयो, थुर नुवासयो भन्ने त उठाएर राखे त्यो हुँदैन है। कपडा उठाउनलाई के हुन्छ? खत्ता होइन, खद नुवासयो भन्नु पर्यो कि कपडालाई उठाएर राखे भन्नु पर्यो। थुर नुवासयो उठाएर राख्यो भने नेपालीमा त बुझिन्छ, तर यो चाहिँ हाम्रो प्र्याक्टिकल्ली र कोरियन भाषामा चाहिँ यसलाई चाहिँ मान्दैन कि है। होइन त यी छेगुन छेगा इमी इल्ग नोनुन छेगी हो। पहिले चाहिँ के छ त पढेर राखेको किताब हो, पढिसकेको किताब हो, पहिले पढेको किताब हो। यो किताब चाहिँ मैले पहिले पहिले नै पढेको किताब हो भन्छ। त्यही भएर एन्सर के हुने भयो त यी बनिमिदा। नेइल आछिमुल उही हे है, भोलि बिहानको खानाको लागि चाहिँ फाबुल छिस नुवासयो होइन त। छिस अरे छित्ता भनेको फाबुल छित्ता भनेको के हो त? भात बनाउनु हो नि त होइन। फाबुल छित्ता भनेको भात पकाउनु त हो, ठिक छ, भात बनाउनु। अब यहाँ त छित्ताले चाहिँ यो सले चाहिँ पछाडि गोलो गोलो अन्डालाई फेला पार्यो भने अ अथवा भवेलबाट सुरु हुने अमीहरू फेला पार्यो भने त्यो बेलामा चाहिँ स हट्छ है। त्यो भने हामीलाई चाहिँ स फुल्की पढ्दाखेरि पढेका छौँ। यसरी चाहिँ छित्ता भनेको चाहिँ स फुल्की थौसा हो भन्ने पनि हामीलाई थाहा छ। त्यही भएर चाहिँ अब यहाँ के त छिस नभएर छिय नुवासय भनेका भए फेरि के हुन्थ्यो त मिल्छ, छिय नुवासय भनेका फेरि पनि मिल्थ्यो, तर यहाँ छिस भएको भएर यो गलत भयो। साबुनमा हेर्नु नमु छोल्यस भनेको ज्यादै चाहिँ छोलिँदा भनेको चाहिँ के छ भन्दाखेरि झुलेर, ज्यादै चाहिँ झुलेर अथवा निद्रा लाग्ने बेला हुन्छ नि, अहिले तपाईँहरूलाई भर्खर भन्नु छ नि त्यस्तै है। छोल्यस भनेको धेरै चाहिँ झुलेर चाहिँ खफिरुल मास्य नौल के हो अरे, पिएर राख्ने छु अरे, त्यो मिल्दैन। अलिकति के हुन्छ आवश्यक भयो पिएर राख्ने चाहिँ हुँदैन। जस्तै खफिरुल मासिल कयो भनेका मिल्छ बरु होइन, मासिल कयो पिउने छु होइन, मास्यो भनेका हुन्छ पिइन्छु है। तर चाहिँ के छ त धेरै झुलेर चाहिँ पिएर राख्ने छु भन्ने कुरा यो चाहिँ के छ त भन्दा सेन्टेन्स पनि मिलेन र यो पनि यो संरचना पनि मिलेन। किन अहिले कफीसँग चाहिँ कफी चाहिँ छोलिएछ कफी रुल मासिल कयो भनेको भए चाहिँ के हुन्छ पिउने छु भनेको चाहिँ एन्सर मिल्छ है त। त्यही भएर एन्सर के भयो त्यसमा चाहिँ अहिले इभन मिला है, 2 नम्बर भयो। अब तपाईँहरूको कमेन्ट के छ यसमा चाहिँ? निन्द्रामा झुल्नु भने सर आज इक्जाममा पठाम भए के छ मलाई कमेन्ट हेर्नु सर, त्यहाँ के भन्नुभएको छ हाम्रो लास्टको। ल है आजलाई यति गरौँ।
तपाईँहरूले इक्जाम कस्तो लाग्यो त्यसको नि कमेन्ट फिडब्याक पनि गरिदिनु होला है। कस्तो भइरहेको छ अनलाइन क्लासहरू, कतिको फलदायी भइरहेको छ त्यसको बारेमा पनि तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट फिडब्याक गरेर दिनु होला। र आजलाई चाहिँ यस सामगुरु अनलाइन कक्षाबाट चाहिँ इक्जाम सेसनबाट म बिदा माग्न चाहन्छु है। तपाईँहरू राम्रोसँग बस्नुहोला, राम्रोसँग प्रयास गर्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला र तपाईँको रात चाहिँ शुभ रहोस् है। भोलि बिहान उठ्ने बित्तिकै तपाईँहरूले सरस्वतीको बास होस् सबैको सबै मनमा है। धेरै कुराहरू जान्नुहोस्, कोरियन भाषा सर र सबै आउने होस् है। ल, यति भन्दै आज बिदा पाउन चाहन्छु। 안녕히 주무세요। Bye bye.
Okay, यो सेट नम्बर कति थियो सर? सेट नम्बर 5 है, सेट 5। ए, योभन्दा 4 थियो होइन? सेट 4 एक्जामको लागि म एक्टिभ गरिदिन्छु है, त्यसमा पाउनुहुन्छ सबै क्वेसनहरू, त्यहाँ गएर एक्जाम दिनुहोस्। र आजको लागि इन्ड गर्छु मिटिङ है। ल, thank you everyone.